नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै मदन भण्डारीको हत्याबारे विद्यादेवी भण्डारीले पत्रकार सम्मेलनमा खोलिन् डरलाग्दो पोल। रवि लामिछानेले एकाएक बोलाए आफ्ना सबै सांसदहरूलाई बैठकका लागि आह्वान, कारण यस्तो छ। सुकुम्बासीको अर्को समस्या, डेरा पाउन मुस्किल, घर भत्काएर हिँडेपछि अहिले छोड्नु पर्दैन भनियो। यो देश हाम्रो पनि हो भन्दै सुदनले मागे सरकारको जवाब। डोजर चलेपछि प्रधानाध्यापक भन्छन् स्कुल बन्ने नै सरकारी जग्गामा हो। विश्वराज आङ्वेले राष्ट्रपतिलाई जानकारी गराए अध्यादेशबारे विपक्षी दलको धारणा। आज काठमाडौँका यी चार स्थानमा चलिरहेछ डोजर, कहाँ कहाँ यसबारे सब जानकारी। नलपुरमा छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको मृत्यु। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। र चोरेर अमेरिका पुर्याइएको प्रशस्त बुद्ध मूर्ति सङ्ग्रहालय हुँदै आफ्नो आसनमा फिर्ता। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले सचिवालयको बैठक बोलाएको छ। सभापति रवि लामिछानेको निर्देशनमा भोलि बस्ने गरी बैठक बोलाइएको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। उनका अनुसार बैठक दिउँसो 12:30 बजे पार्टी केन्द्रीय कार्यालय घण्टीघरमा बस्नेछ। बैठकमा सचिवालय सदस्यलाई अनिवार्य उपस्थितिको लागि निर्देशन दिएको छ। बैठकमा समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल हुने जनाइएको छ। सरकारले अघि बढाइएको अध्यादेश र सुकुम्बासी बस्तीमा डोजर चलाएपछि चर्को आलोचना भइरहेको बेलामा सभापति लामिछानेले पार्टी बैठक डाकेका हुन्। त्यस्तै दर्शकवृन्द, सरकारले अतिक्रमित जग्गा खाली गर्ने क्रममा सरकारी जग्गामा बनेको विद्यालय पनि भत्काउने क्रमलाई निरन्तरता दिइरहेको छ। शनिबार बिहान बालाजु स्थित एक विद्यालय पनि भत्काइएको छ। 2053 सालदेखि सञ्चालित श्री बुद्ध ज्योति बाल उद्यान आधारभूत विद्यालयको भवन डोजर लगाएर भत्काइएको हो। कक्षा 1 देखि 8 सम्म रहेको यस विद्यालयमा 120 बढी विद्यार्थी रहेको प्रधानाध्यापक शान्तराम श्रेष्ठले जानकारी दिए। बालाजु 19मा रहेको सुकुम्बासीका भवन भत्काउने जानकारी 15 वैशाखमा जानकारी गराइएको थियो। सरकारी जग्गामा बसेको विद्यालय भवन नभत्क्याउन आग्रह गर्दा समेत सरकारी पक्षले सुनाइ नगरेको प्रधानाध्यापक श्रेष्ठले बताएका छन्। विद्यालय सरकारी जग्गामै बन्ने हो, विद्यालय नभत्क्याउन आग्रह गर्यौं, श्रेष्ठले भने, हाम्रो कुराको सुनाइ भएन। महानगरले विद्यालय भत्काउने जानकारी गराएपछि विद्यालयका सामग्रीहरू नजिक रहेको अर्को विद्यालय तरुण माविमा सारिएको छ। तत्कालका लागि आश्रयस्थलमा रूपमा तरुण मावि भए पनि दीर्घकालीन समाधान नभइसकेको प्रधानाध्यापक श्रेष्ठले बताएका छन्। उनले भने, विद्यालयमा सामान सबै सार्यौं, विद्यालयलाई पनि त्यहीँ आउन भनेका, विद्यार्थीहरूलाई पनि त्यहीँ आउन भनेका छौँ। अब कसरी पढाउने अन्यलमा छौँ। 16 कोठे विद्यालयमा अधिकांश मजदुरका बाल बच्चाहरू पढ्दै आएको विद्यालयले जानकारी गराएको छ।
त्यस्तै दर्शकवृन्द, सरकारले सुकुम्बासीका नाममा नदी किनारको अव्यवस्थित बसोबासका घर टहरा विस्थापित गरेपछि काठमाडौँ विकराज बनेको समस्या हो। डेरा पाउनै मुस्किल, पाइहालिए सुकुम्बासी भन्ने थाहा पाएमा नदिने। बस्ती विस्थापित गरिएपछि त्यहाँका बासिन्दालाई राख्नका लागि होल्डिङ सेन्टर त बनाइएका छन्, तर सबैलाई त्यहाँ बस्न सहज छैन। कक्षा 12 को परीक्षा चलिरहेको छ। परीक्षा सेन्टर पाएक नपर्ने र अध्ययनमा बाधा पुगेको छ। थुप्रै वृद्ध र अशक्त नागरिक छन्। उपचार र रेखदेखमा समस्या छ। रोजगारीमा जानुपर्ने मानिस छन्, उनीहरूलाई पाएक परेको छैन। केही सुत्केरी तथा विभिन्न मानवीय समस्याका कारण सामूहिक बसोबासमा समस्या छ। थुप्रै बालबालिका बस्तीभित्रै वा नजिकका विद्यालयमा अध्ययनरत थिए। उनीहरूले अर्को विद्यालयमा भर्ना हुनुपर्ने कुरा बसोबास स्थलसँगै सम्बन्धित हुन्छ। यी तमाम विषयमा बिना पूर्व तयारी बस्ती विस्थापित गरिएका छन्। यी स्थितिका बासिन्दा डेरा खोजेर पाएक पर्ने वा सुविधा हुने ठाउँको खोजीमा छन्। एक त काठमाडौँ उपत्यकाभित्र डेरा पाउनै कठिन, पाइहाल्योमा सुकुम्बासी भन्ने थाहा पाएपछि डेरा नदिने स्थिति छ। काठमाडौँ महानगरपालिका 3 गजेन्द्र बस्तीबाट विस्थापित चेतन भुजेल नाम परिवर्तन डेरा खोज्ने रन्कोमा 3 दिनदेखि भात पानी माया मारेर दौडिरहेका छन्। उक्त बस्ती महाराजगञ्ज स्थित शिक्षण अस्पताल पछाडि थियो। टाढा टाढा डेरा पाएर उनलाई काम छैन, किनभने बालबच्चाको स्कुल, आफ्नो काम र अशक्त आमा बुवाको उपचार एन्ड रेखदेखका लागि टाढामा पनि टोखा, वसुन्धरा, लाजिमपाट, रानीबारीसम्म चाहिन्छ। कतै कतै कोठा भेटियो, तर सुकुम्बासीलाई त हुँदैन भन्ने पीडादायी जवाब पाएको उनले बताएका छन्। यो पीडा त एकातिर छ, अर्कोतिर बुधबार बेलुकी माइकिङ गरेर शुक्रबार भत्काउने भनेपछि सबैले आआफ्ना सामान वैकल्पिक स्थानमा सारे। बसिरहेका घरका झ्याल ढोकाका खापा पनि लिएर गए। बिहिबार रातिसम्ममा बस्ती खाली भयो। शुक्रबार अर्को सूचना जारी भयो, अहिले नदी किनारको बस्ती मात्रै छोड्नुहोला, अन्य बस्तीका बासिन्दाले आआफ्नो व्यवस्था गरेर छोड्न सक्नुहुनेछ। यही सूचना बुधबार नै गरेको भए चेतन भुजेल जस्ता उक्त बस्तीका थुप्रै बासिन्दाले 3 दिनदेखि डेरा खोज्ने भुक्तमान बेहोर्नुपर्ने थिएन। पीडामाथि पीडा कसरी थपिँदैछ भन्ने सामान आफन्तको घरमा छ। आफन्तसँग 1-2 दिनका लागि ठाउँ मागेर सामान राखिएको हो। डेरा पाउने सम्भावना अझै छैन। आफन्तले सामान कहिले सार्ने भनेर सोधिसके। त्यस्तै दर्शकवृन्द, नवलपुरका दुई छुट्टा छुट्टै स्थानमा भएका दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। जिल्लाको मध्यबिन्दुमा करेन्ट लागेर एक पुरुष र कावासोतीमा भएको सडक दुर्घटनामा एक युवतीको ज्यान गएको हो। मध्यबिन्दु नगरपालिका 15 कोलकट्टा खोरियामा शनिबार बिहान करिब 4:20 बजे करेन्ट लागेर स्थानीय 45 वर्षीय ऋषिराम चौधरीको मृत्यु भएको छ। स्थानीय गुणबहादुर चौधरीको खेतमा लगाइएको तरबुजा खेती जोगाउनका लागि बिजुलीको पोलबाट नाङ्गो तार तानिएको र सोही तारमा परेर चौधरीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरी टोलीले घटनास्थलको प्रारम्भिक अनुसन्धान गरी शवलाई पोस्टमार्टमको लागि मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डा पठाएको छ। यसैगरी कावासोती नगरपालिका 8 काली गण्डकी चोकमा भएको सडक दुर्घटनामा परी एक युवतीको मृत्यु भएको छ। शनिबार बिहान 4:50 बजे पूर्व पश्चिम फलफुल चोकबाट डन्डातर्फ जाँदै गरेको ग प्र 04 002 प 2625 नम्बरको स्कुटर अनियन्त्रित भई सडक किनारमा रोकिराखेको प्र न 2 04 001 ख 0082 नम्बरको ट्रकको पछाडि ठोकिएको थियो। दुर्घटनामा स्कुटरको पछाडि सवार हुप्सेकोट गाउँपालिका 22 की निशा कुमाल गम्भीर घाइते भएकी थिइन्। उनलाई तत्काल उपचारको लागि काली गण्डकी अस्पताल पुर्याइएकोमा थप उपचारको लागि भरतपुर अस्पताल चितवन पठाइएको थियो। उपचारकै क्रममा बिहान 5:04 बजे उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकवृन्द, सुकुम्बासी व्यवस्थापनको नाममा गरिएको विस्थापनपछि देशभर चर्कँदै गएको असन्तोषबीच पूर्व मन्त्री सुदन किराँतीले सरकारप्रति कडा प्रश्न उठाएका छन्। उनले सुकुम्बासी समस्या केवल प्रशासनिक विषय नभई सामाजिक न्याय र मानव अधिकार र नागरिकको आत्मसम्मानसँग प्रत्यक्ष जोडिएको गम्भीर मुद्दा भएको उल्लेख गरेका छन्। उनले सञ्जालमा लेखेका छन्, सुकुम्बासी व्यवस्थापन जस्तो संवेदनशील विषय केवल प्रशासनिक कार्य मात्र होइन, यो दीर्घकालीन गरिबी उन्मूलनसँग जोडिएको विषय पनि हो। हालै बालेन्द्र शाह नेतृत्वमा भइरहेको सुकुम्बासी हटाउने अभियान अन्तर्गत विभिन्न स्थानमा डोजर चलाएर बस्ती हटाए पनि वैकल्पिक व्यवस्थापन प्रभावकारी रूपमा हुन नसकेको गुनासो बढ्दो छ। बाँकी अपडेट अर्को भिडियोमा।